आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। हुन त यो कुरा पहिले पनि भनिरहेको थिएँ कि यसरी हामीले पश्चिम महाकालीबाट किताब बेच्दै आउँदाखेरि विभिन्न ठाउँहरूमा ठाउँ ठाउँमा जहाँ गए पनि अब व्यक्तिगत रूपमा चाहिँ सबैले किताब किनिदिनु भएको छ। तर कोही केही व्यक्तिहरूले जसको इच्छा छ उहाँहरूले चाहिँ केही नगद रुपियाँ 10, 20, 40, 50 हजार, 60, 60, 100 हजार, 1-2 लाख गरेर पनि त्यो चाहिँ रकम चाहिँ दान गर्नुहुन्छ र त्यो दान गरेको रकम बराबरको पैसा हामीले पैसाको चाहिँ किताब चाहिँ दिन्छौँ र यसरी दान गर्ने कृषि औजार कारखानालाई सहयोग गर्न चाहने चाहिँहरूलाई हामीले किताब दिन्छौँ, दान गरेको पैसा बराबरको किताब दिन्छौँ र सो किताब चाहिँ उहाँहरूलाई आफ्नो छिमेकको अथवा आफ्नो गाउँठाउँको विद्यार्थीहरूलाई, युवाहरूलाई, स्कुलहरूलाई, लाइब्रेरीहरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ वितरण गरेर धेरैभन्दा धेरैको माझमा यो किताब पुर्याइदिन हुनको लागि हामीले अनुरोध गरिरहेका छौँ। र यसरी गर्नुको मुख्य कारण के हो भने हाम्रो उद्देश्य पैसा मात्र जम्मा गर्ने होइन, कारखानाको लागि यो किताबमा भएको ज्ञान पनि फैलाउने हो र ज्ञान चाहिँ विशेष गरेर युवाहरूलाई प्रोत्साहन गर्नको लागि, युवाहरूलाई प्रेरणा दिनुको लागि चाहिँ यो किताब लेखिएको हुनाले धेरैभन्दा धेरै युवाहरूको माझमा पुगोस् भन्ने उद्देश्यले गर्दाखेरि हामीले कसैले चाहिँ सहयोग स्वरूप दिएको पैसा बराबरको चाहिँ किताब चाहिँ हामी दिन्छौँ र उहाँहरूलाई अनुरोध गर्छौँ। यसै गरी नै आज चाहिँ करुणा कन्दम्बा भन्ने एकजना बहिनीले पनि 50,000 रुपियाँ बराबरको यो किताब चाहिँ के अरे दान गर्नुभएको थियो, उहाँलाई पनि यो दियो। यसरी धेरै ठाउँमा चाहिँ धेरै किसिमको पैसाहरू आएर किताबहरू वितरण पनि गरिएको छ। यो यसरी पनि तपाईँहरूले वीरगञ्जको कृषि औजार कारखानालाई सहयोग गर्नुहुन्छ। ल हेर्नुहोस्, अहिले करुणा कन्दम्बा बहिनीले दिएको एउटा उदाहरण मात्र हेर्नुहोस्। धन्यवाद। ल सुन्नुहोस्, मोरङ जिल्लाको विराट चौक स्थित लिटल पाथिभरा यो किड्स स्कुलमा आएर आज हामीले किताबहरू बेचिरहेका छौँ र स्कुलमा विद्यार्थीहरूले पनि धेरै नै किताब किन्नुभयो, शिक्षक शिक्षिका साथीहरूले पनि किताब किन्नुभयो र स्कुलको हाम्रो शिक्षिका
संस्थापक
संस्थापक बहिनीको नाम
निर्देशक करुणा कन्दम्बा।
यो स्कुलको डाइरेक्टर करुणा कन्दम्बा बहिनीले पनि 50,000 रुपियाँ बराबरको चाहिँ किताब किन्नु भएको छ र यो किताब के को लागि भन्ने कुरा बहिनी आफैले भन्नुहुन्छ। ल सो अहिले भन्नुहोस् बहिनी।
हजुर, यस महान अभियान महापुरुषलाई यो एकदम हाम्रो तर्फबाट सानो कुनै अब यो धेरै ठुलो त होइन र पनि यत्रो अभियानमा हाम्रो पनि सानो सहयोगले नै केही होस् भन्ने उद्देश्यले हाम्रो बच्चाहरू विद्यार्थीहरूले पनि सिक्नुपर्छ। एक दिन सायद हाम्रो विद्यार्थीहरूको तर्फबाट पनि हाम्रा भाइ बहिनीहरू पनि सायद पुग्नुहुन्छ त्यो ठाउँमा र उहाँहरूको हजुरको आशीर्वाद लिने सौभाग्य पाउनुहुन्छ। यो आजको दिनमा यहाँ हजुरको पाउ पर्दाखेरि नै हाम्रो यस स्कुलका हामी सबैलाई नै पवित्र खालके एउटा आह्वान भइरहेको छ, त्यो हामीले फिल गरिरहेको छौँ। हजुरको आशीर्वाद हामी सब हाम्रो विद्यार्थीहरूमाथि लागोस्, हजुर जस्तै सौभाग्य हुने अवसर मिलुन् भन्ने कामना गर्दछु र हजुरलाई एकदम सफलताको कामना यस राष्ट्रिय आविष्कार केन्द्रका निमित्त हाम्रो सानो सहयोगले ठुलो टेवा पुग्नेछ भन्ने मेरो धारणा छ र शुभकामना हजुरलाई फेरि पनि।
धन्यवाद।
अनि अघि बहिनीले भनेअनुसार यो किताब चाहिँ लगेर आफ्नो साथीभाइहरूलाई जो चाहिँ टाढा टाढा हुनुहुन्छ साथीभाइहरू जसले चाहिँ किताब किन्नु पाउनु भएको छैन उहाँहरूलाई चाहिँ प्रेजेन्टको रूपमा पनि बाँडिदिने भन्नुभएको थियो र आफ्नो आमा, यो आमालाई चाहिँ एउटा माता तीर्थ औँसीको दिनमा आमाको चाहिँ अनुहार मुख हेर्न नपाएको उपलक्ष्यमा पनि यो आमाकै तर्फबाट चाहिँ यो किताब किनेर चाहिँ सबै साथीभाइहरूलाई बाँड्ने उहाँले इच्छा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, माता तीर्थको
ल यस्तो ठुलो मन भएको बहिनी हाम्रो करुणा कन्दम्बालाई चाहिँ धेरै धेरै धन्यवाद छ। यो किताब तपाईँले चाहिँ पढ्न चाहनेहरू युवाहरू जो चाहिँ कोही केही गर्न चाहन्छ तिनीहरूलाई चाहिँ वितरण गरिदिने। यसरी नै हामीले कसैले चाहिँ यो व्यक्तिगत आफ्नो लागि किताब किन्ने बाहेक अब आफ्नो साथीभाइहरूलाई किताब किनेर आफ्नो गाउँघरमा, आफूले पढेको स्कुलहरूमा, क्याम्पसहरूमा अथवा समाजमा किताब किनेर बाँडिदिन चाहनेहरूलाई चाहिँ हामीले किताब पनि उपहार के अरे किताब चाहिँ दिन्छौँ। उहाँहरूले त्यो किताब अनुसारको रकम चाहिँ एउटा राष्ट्रिय आविष्कार केन्द्रको यो वीरगञ्ज कृषि औजार कारखानाको लागि चाहिँ सहयोग पनि भयो र सबैले किताब पनि पाउनुभयो। र यो किताबै दिने कारण चाहिँ एउटा छ। यो किताब चाहिँ हामीले जसले पैसा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको यो वीरगञ्ज कृषि औजार कारखानालाई सहयोग गर्छु भनेर रकम चाहिँ दान दिन चाहनुहुन्छ, उहाँहरूलाई हामी किताब दिने कारण चाहिँ के छ भने हाम्रो उद्देश्य किताब मात्रै चाहिँ के अरे किताब मात्रै बेचेर पैसा मात्रै सङ्कलन गर्ने होइन, त्यो ज्ञान पनि फैलाउने हो र किताबभन्दा ज्ञान चाहिँ ठुलो हुन्छ। जहिले पनि यो किताबको एउटा कारखाना चलाउने उद्देश्य सानो उद्देश्य हो र यो किताब युवाहरूलाई लेखेको हुनाले युवाहरूले चाहिँ धेरैभन्दा धेरै युवाहरूले किताब पढेर यसबाट केही न केही प्रेरणा लिएर जीवनलाई चाहिँ सफल पारुन् भन्ने उद्देश्य हो र युवाहरूको माझमा पुगोस् भन्ने मेरो चाहना भएको हुनाले यो किताब चाहिँ कसैले दान दिँदाखेरि पनि दिएको हो। कसैले स्व इच्छाले त्यसो गर्न चाहनुहुन्छ भने त्यसो गरे पनि हुन्छ र आज बहिनीले गर्नुभएको छ। ल, धन्यवाद छ।